सम्पूर्णमा नमस्कार। म अजित घिमिरे। आज मिति 2078 साल असोज 2 गते शनिबार। प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको 14औं दिनमा छौँ हामी र यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। म यहाँहरूलाई के जानकारी गराउन चाहेँ भने हामीले 15 दिनमा समापन गर्ने भन्ने कार्यक्रम चाहिँ केही प्राविधिक कारण भनौँ या हाम्रो साथीहरू केही व्यस्तता अब हुने भएको कारणले अब 15औं दिनमा नै हामी कार्यक्रममा चाहिँ जोडिनेछौँ, तर यो प्रमाणपत्र वितरण र इन्डिङको प्रोग्राम चाहिँ हामीले आज नै गर्ने भएको यहाँहरूलाई जानकारी गराएँ। हाम्रो साथीहरूले यस्तै निर्णय गर्नुभयो हाम्रो जुन आयोजक टिमले। र आज हामी यस प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको समापनको घडीमा छौँ। र म यहाँहरूलाई अर्को के कुरा पनि भन्न चाहेँ भने यहाँहरूको यस्तै साथ र सहयोग रहेको खण्डमा र साथ र सहयोग गर्नुहुनेछ भन्ने आशाको सहित हामी दसैँ तिहार पछाडि चाहिँ लगातार यसै कार्यक्रमलाई अलिक नयाँ तरिकाले सिक्ने र सिकाउने कार्यक्रमलाई निरन्तरता दिनेछौँ। अझ योभन्दा नयाँ तरिकाले कसरी हुन्छ, यहाँहरूको साथ र सहयोगले हामीलाई अझै बढी हौसला प्रदान भएको छ र हामी यो कार्यक्रमलाई चाहिँ फेरि पनि निरन्तरता गर्ने नै छौँ। अर्को नयाँ तरिकाले सिक्ने र सिकाउने कार्यक्रम चाहिँ निरन्तरता हुनेछ भन्ने पनि यहाँहरूलाई जानकारी गराएँ। र जति पनि हामीले यस 15 दिनमा यहाँहरूले हामीले मोबाइल एपको हाम्रो आदरणीय प्रशिक्षक सर राकेश घिमिरे सरले हामीलाई जति पनि मोबाइल एपहरू सिकाउनु भयो, हामीलाई विभिन्न वेबसाइटहरू सिकाउनु भयो र यहाँहरूले युज गरिरहनु पनि भएको होला र युज गर्नुहोस् र आफ्नो साथीहरूलाई, आफ्नो विद्यार्थीहरूलाई पनि सिकाउनुहोस् र आफ्नो भावी दिनहरूमा युज गरेर सिकाउनुहोस्। र प्लस अब आउने दिनहरूमा हामी अझ नयाँ नयाँ कुराहरू लिएर आउनेछौँ। र अब भने म हाम्रो आज यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा हाम्रो यस प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको अध्यक्ष हाम्रो आदरणीय अशोक माझी सरलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमको परिकल्पनाकार एवं प्रशिक्षक राकेश घिमिरे सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस जुम मार्फत विभिन्न ठाउँबाट हामीसँग यस प्राविधिक शिक्षा आजको काम सिक्ने र सिकाउने कार्यक्रममा जोडिनु भएको सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरू र हाम्रो अध्यक्ष सभापति लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत मन्तव्य राखिदिनु हुनका लागि हाम्रो निर्मला तामाङ म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता अजित घिमिरे सर, मेरो दुई शब्द राख्ने समय र मौका दिनुभएकोमा। साथै यहाँ लगायत हाम्रो यस प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको 14औं दिनमा जुम मार्फत हामीसँग जोडिनु भएको सम्पूर्ण सहभागी मित्र, यस कार्यक्रमका प्रशिक्षकज्यू लगायत हाम्रो महेन्द्र क्याम्पस ताचलका आइसिटी म्याथमेटिक्स अध्ययनरत सम्पूर्ण साथीहरूमा म निर्मला तामाङको तर्फबाट रात्रिकालीन नमस्कार। यस कार्यक्रमको अध्यक्षज्यू हाम्रो अशोक माझीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै सिक्ने र सिकाउने कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आज हामी माझ उपस्थित हुनुहुने, सदा झैँ इनर्जेटिक रूपमा उपस्थित हुनुहुने हाम्रो यस कार्यक्रमको प्रशिक्षक तथा परिकल्पनाकार राकेश घिमिरेज्यूलाई आजको यस कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु। त्यसै गरी यस कार्यक्रमको विशेष व्यक्तित्वज्यूहरू अर्थात् सहभागी मित्रहरू जो बिना हाम्रो कार्यक्रम पुरा हुन सक्दैन, हजुरहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आफ्नो विभिन्न कार्यव्यस्तता र अप्ठ्याराहरूलाई पर सार्दै केही सिक्ने इच्छाले हजुरहरू हामीसँग यस कार्यक्रममा जोडिनु भएर यस कार्यक्रमलाई अर्थपूर्ण बनाउनुहुने हाम्रा सहभागी साथीहरू सम्पूर्णलाई आयोजक टिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै हाम्रो यस कार्यक्रमको अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु यस कार्यक्रम सञ्चालनमा विशेष भूमिका निर्वाह गर्नुभएकोमा। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म एकदमै प्रभावकारी ढङ्गले सञ्चालन गर्नुहुने हाम्रो यस कार्यक्रमको चालक अजित घिमिरे सरलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दछु। साथै हाम्रो यस कार्यक्रमको मुख्य व्यक्तित्व जो बिना यस कार्यक्रम कल्पना बाहिरको कुरा थियो, यति सुन्दर सोच लिएर केही प्राविधिक ज्ञान सिप बाँडी साथीहरूलाई चाहिँ दक्ष बन्न मद्दत गर्ने सोच लिएर आउनुहुने हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो यस कार्यक्रमको प्रशिक्षक परिकल्पनाकार राकेश घिमिरेज्यूलाई एकदमै धेरै धेरै धन्यवाद प्रकट गर्दछु। साथै आउँदा दिनहरूमा अझै सिकाइलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि एकदमै धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँले सुरुको दिनदेखि आजसम्म आफ्नो हरेक कार्यव्यस्तता र अन्य समस्याहरूसँग लड्दै हाम्रो लागि आफ्नो अमूल्य समय निकाल्नु भएर धेरै प्राविधिक ज्ञानहरू चाहिँ हामी माझ बाँडिसक्नु भएको छ एकदमै प्रभावकारी ढङ्गले। पक्कै पनि उहाँ एकदमै धेरै धेरै धन्यवाद र सम्मानको योग्यको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यक्रमको सुरु दिनदेखि आजसम्म स्वागत मन्तव्य राख्ने जिम्मेवारी मलाई दिनुभएकोमा म आयोजक टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। कार्यक्रमको दौरान बोल्दै गर्दा कतिपय कुराहरूमा चाहिँ मैले भुल गल्ती बोले होला, त्यसको लागि क्षमा चाहन्छु। मैले जानेर नजानेर गल्तीहरू गरेँ होला, आफ्नो भूमिका निर्वाह गर्ने क्रममा कहीँ कतै चुके होला, त्यसको लागि म हजुरहरू सम्पूर्णमा क्षमा चाहन्छु र सबै कुराको लागि हजुरहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद र आउने दिनको लागि एकदमै धेरै धेरै शुभकामना भन्दै बाँकी समय कार्यक्रम प्रस्तोता अजित घिमिरे सरलाई दिन चाहे। धन्यवाद।
धेरै धेरै धन्यवाद निर्मला म्याम। यहाँले गल्तीको कुरा गर्नुभयो, एउटा थोरै कुरा भन्न मन लाग्यो। भगवद् गीतामा पनि भनिएको छ कि सबै मानिसहरूमा केही न केही त्रुटि हुन्छ, हामी पनि मानिस हौँ, केही न केही त्रुटि हुन्छ, त्यही पनि हामी सिक्ने र सिकाउने कार्यमा छौँ। अब हामीमा अवश्य केही न केही त्रुटि हुन्छ, त्यसलाई सच्याउँदै जानुपर्छ। मबाट पनि केही अब कुनै बेला केही शब्दहरू मिस्टेक हुनसक्छ, त्यसमा अब सुधारै जानुपर्छ हामी सबैले। र अब भने म मन्तव्यकै क्रमलाई अगाडि जोड्न चाहन्छु र अब एक मन्तव्य राखिदिन हुनका लागि हाम्रो यस जुम मार्फत बुटवल क्याम्पसबाट जोडिनु भएको हाम्रो आदरणीय म्याम गीता भण्डारी म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष अस्माजी अनि परिकल्पनाकार तथा प्रशिक्षक राज घिमिरेज्यू लगायत आजसम्मको कार्यक्रमलाई शोभा बढाउनको लागि प्रत्येक दिन आफ्नो स्वागत मन्तव्य राख्दै कार्यक्रमलाई अझ विशेष रोचकदेखि लिएर राम्रो गराउन सहयोग गर्नुहुने निर्मला म्यामलाई मैले लगायत सम्पूर्ण यस कार्यक्रम टिमलाई हृदयदेखि नै रात्रिकालीन अभिवादन भन्न चाहन्छु। यो कार्यक्रमको नामै काफी छ, सिक्ने र सिकाउने। यहाँ त्रुटिका कुरा पनि धेरै गर्नुभयो, तर यहाँ त्रुटिका कुरा गर्नु त्यस्तो मैले त्रुटि गरेँ भन्नु नै पर्दैन, किनभने कार्यक्रमको नामै सिक्ने र सिकाउने। यहाँ कोही सिकिसकेर पोख्त भएर आएको पनि होइन र यो सिकाउँदा सिकाउँदै कोही सिक्ने कोही सिकाउने मार्फत हामी सबै नै एक सक्षम हौँ भन्ने हाम्रो चाहना हो। यस कार्यक्रम एकदमै प्रेरणादायक लागेको छ मलाई। हामी यो शिक्षामा कतियौँ अब भनौँ अब 15 वर्ष नै भयो, तर हामीलाई यो कुरामा ज्ञान जानकारी कति पनि थिएन र यो अहिले केही कुरा कुनै पनि कुराको फाइदासँगै बेफाइदासँगै फाइदा पनि हुन्छ भने जस्तो यो लकडाउन कोरोनाले गर्दाखेरि हाम्रो पढाइ भौतिक रूपमा उपस्थित भएर पढ्न नसकेका अनलाइन शिक्षा भन्ने ताकि मलाई नै थाहा थिएन, अनलाइन शिक्षा पढाइ भन्ने के हो भन्ने कुरा मलाई नै थाहा थिएन र कि यो महामारीले गर्दा हामीलाई यो कुराको पनि ज्ञान भयो र यो ज्ञान सँगसँगै हामीलाई कतिलाई यो एप चलाउन बुझ्न केही कुनै पनि जानकारी थिएन। बिस्तारै कसैले क्लास लिग्यौँ र कसैले क्लास लिगेनौँ। अब यो साथसाथै हामी सबै नै यो ग्रुपमा जोडिने लगभग धेरै जसो साथी एजुकेसनकै छौँ। भोलि हामी टिचर नै हुने हो। त्यसैले हामीले जस्तोसुकै परिस्थितिमा पनि अहिलेको यो कोरोनाको लकडाउनको भौतिक उपस्थितिमा पढाउन नसकेको अवस्थामा पनि भोलि टिचिङ नै गर्नु छ। त्यसैमाथि जसरी भौतिक उपस्थितिमा या त अनलाइनमा। अब अनलाइनमा पढाउनको लागि हामीले पढेनौँ, तर हामीले नपढे पनि हामीले पढाउन त परिहाल्यो। जागिर छोड्नु पर्यो या त पढाउन सिक्नु पर्यो। यसका लागि अब विपद कस्तो हुन्छ भने पहिले टाइम तोकेर हुँदैन। यो बारेमा हामी पहिले नै सचेत भएर हामी यस बारेमा आफू जानकारी भएर सक्षम भएर बस्नुपर्छ। त्यसैले हामी यो कार्यक्रम एकदमै लाभदायक छ, किनभने विभिन्न एप्सहरू हामीले सुन्दै नसुनेका, थाहा नै नभएका एप्सहरूको बारेमा प्रशिक्षक राकेश घिमिरेज्यूले हामीलाई एकदम सजिलो मेथडदेखि सिकाउनु भयो। बुझियो, सिकियो, अब सिक्ने क्रम जारी नै छ। यसको लागि एकदमै ठुलो हेल्प गर्नुभएको छ। हामीले के सोच्छौँ भने कुनै इन्स्टिट्युट, कन्सल्टेन्सी, कलेज, विद्यालय गएर सिकेका शिक्षा मात्र शिक्षा होइनन्। यसरी हामी साथी साथी बिच सल्लाह गरेर सोच्दै बुझ्दै नजानेको कुरालाई छलफल गर्दै एक आपसमा सल्लाह गर्दै आफ्नो आफ्नै साथी सिमबाट सिकेको कुरा धेरै छिटो सिकिन्छ र थाहा पनि हुन्छ। त्यसैले यो कार्यक्रम एकदमै एकदमै प्रभावकारी छ। अब आगामी दिनमा पनि यो कार्यक्रमलाई यसरी नै निरन्तरता दिनुपर्छ। र यत्रो समयसम्म कसैको समय मिलेको थिएन होला। सबै हामी कोही स्टुडेन्ट मात्र छौँ भने कोही टिचर पनि छौँ, लगायत यो स्टुडेन्ट टिचर बाहेक अरू अन्य काम पनि हाम्रा छन्। रुममा बसेको छ कोही, कोही कता बसेको छ। यतिखेरको साँझको टाइम मिलाएर हामीलाई यसरी सबैले साथ दिएर यो कार्यक्रम सञ्चालकदेखि लिएर यो कार्यक्रममा उपस्थित सबैजनाको भूमिका बराबरी नै छ। यो भूमिका सधैँभरि हाम्रो यो पढ्ने, यो सिक्ने, सिकाउने बाहेक हाम्रो आत्मीयतालाई पनि यो कार्यक्रमले एकदमै नजिक ल्याएको छ। किनकि अब यो प्रसङ्गमा मैले थोरै मलाई मेरै आफ्नै कुरा सुनाउँछु। मैले ताचल छोडेर आउँदा धेरै नरमाइलो लागेको थियो, तर यो कार्यक्रमको सुरुवात सँगसँगै मलाई ताचल छोडेँ भने जस्तो, महेन्द्र रत्न क्याम्पसदेखि म बाहिरिएँ भने जस्तो पनि लागेको छैन कि सबैजना यो प्रविधिको माध्यमले गर्दा, यो अहिलेको विपदले गर्दा हामीलाई फेरि जोडिने मौका पनि यो कार्यक्रमले साथसाथै हामीलाई यो अवसर प्रदान गरेको छ। यो अवसरमा हामी सबैले आफ्नो ठाउँबाट आफ्नो समय दिएर, अमूल्य समय दिएर साथ सहयोग गर्नुभएको छ। र यो कार्यक्रममा अझै धेरै भूमिका त राकेश घिमिरेज्यूको छ, जसले हामीलाई धेरै कुरा अब हामीले थाहा नै नभएका एप्सहरूको बारेमा सिकाउनु भयो, बुझाउनु भयो। हामी पढ्नेदेखि लिएर पढाउने काममा भोलि यही सानो अहिलेको यो सहयोगले गर्दा हामीलाई धेरै धेरै पछिको लागि धेरै सहयोग गर्नेछ। अब यो हामी कलेज स्कुल गएर मात्र यो बुझ्ने सिक्ने काम हुँदैन। यसरी यो प्रविधिको बारेमा जोसँग सिप छ, आफूसँग भएको ज्ञान सिपलाई प्रस्तुत गर्नु अनि अरूलाई बुझाउनु त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले यो कार्यक्रम आज अन्त्य कार्यक्रम नभएर यो बिच अब यो केही समयको बिदा मात्र गर्ने कार्यक्रम गरौँ। यो दसैँ तिहार पछाडि चाहिँ फेरि हामीले यसरी नै सबैजना जुटेर यो प्रत्येक दिन सम्भव नभए पनि कुनै एउटा हप्ताको एक दिन, एक बार कुनै दिन गरेर सञ्चालन गरेर यो नितान्त यो कार्यक्रममा सधैँ नै निरन्तरता दिउँ र सबैले यसमा साथ सहयोग गरौँ। आजसम्मको यो सबै भूमिका निर्वाह यो कार्यक्रमको लागि सबै क्षेत्रबाट अध्यक्षको रूपमा उहाँले अनि सञ्चालकज्यू अनि यो शुभकामना मन्तव्य राख्ने निर्मला म्यामज्यू अनि सम्पूर्ण यो कार्यक्रमका सम्पूर्ण जो जो हुनुहुन्छ यहाँ हुनुहुन्छ अहिले सहभागी हुने सबै जुन जुन ठाउँबाट सहभागी हुनुहुन्छ उहाँहरू सबैलाई मैले एकमुष्ट धन्यवाद दिँदै यो कार्यक्रमप्रति म एकदमै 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 खुसी छु। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हस् त, मैले आजको भनाइलाई मैले
धेरै धेरै धन्यवाद गीता म्याम। अब भने पनि म फेरि पनि मन्तव्य क्रमलाई अगाडि जोड्न चाहन्छु र हाम्रो सङ्खुवासभाबाट जोडिनु भएका हाम्रो सुजन तामाङलाई छोटो मिठो मन्तव्य हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सम्पूर्णमा मेरो नमस्कार। म सुजन तामाङ सङ्खुवासभा जिल्लाबाट हुँ। यस प्राविधिक शिक्षा आजका आवश्यकताबाट हामी बुझ्न सक्छौँ कि हामी कोरोनाका सङ्कट नेपालमा फैलिएदेखि शिक्षा क्षेत्रमा एकदमै असर परेका छन्। कोरोनाका बेला हामी विद्यालयमा पढ्न नपाउँदा धेरै दुखी छौँ र यस कार्यक्रमले हामीलाई घरमै बसी इन्टरनेट मार्फत विभिन्न एप्स तथा वेबसाइटबाट सहजीकरण गर्न सकिन्छ भनी प्रेरित गरिएका छन्। यस सुनौलो अवसरको लागि आइसिटी कार्यक्रम मेम्बर्सलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै कार्यक्रम आशा राख्दै मेरो यही दुई शब्द टुङ्ग्याउन चाहे। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो मन्दिप भाइलाई, सरी सुजन भाइलाई। अब म फेरि पनि मन्तव्य क्रमलाई नै अगाडि जोड्न चाहेँ। हाम्रो महेन्द्ररत्न क्याम्पस ताचलकै हाम्रै साथी पासाङ लामा शेर्पालाई पनि छोटो मिठो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मलाई छोटो मन्तव्य राख्न मौका दिनुभएकोमा कार्यक्रम प्रस्तोता अजित घिमिरे। प्राविधिक शिक्षा आजको आवश्यकता 15 दिने कार्यक्रमका अध्यक्ष असोज माझीज्यू, प्रशिक्षक तथा यस कार्यक्रमको परिकल्पनाकार राकेशज्यू, कार्यक्रम प्रस्तोता अजित घिमिरेज्यू, साथै यस कार्यक्रमको आयोजक टिम र उपस्थित सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यस प्राविधिक शिक्षा आजको आवश्यकता 15 दिने कार्यक्रममा म 15 दिने कार्यक्रममा उपस्थित हुन सकेन, तर पनि जुन दिन मैले क्लास लिन पाएँ त्यसमा मैले राम्रो कुराहरू धेरै सिक्न पाएँ र राम्रो एप्सहरूको बारेमा धेरै जान्न चाहेँ, जाने र धेरै कुराहरू अनभिज्ञ नै थिएँ, धेरै कुराहरू जान्न पायो यो प्राविधिक शिक्षा आजको आवश्यकता 15 दिने क्लास मिटिङद्वारा। त्यसैले यसको लागि म कार्यक्रम आयोजक साथै यस कार्यक्रमका परिकल्पनाकार राकेशज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै आगामी दिनहरूमा पनि यस्तै राम्रो प्रोग्रामहरू र यस्तै इफेक्टिभ क्लासहरू लिन अथवा सिक्न पाउने आशा राख्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पासाङ म्याम। फेरि पनि म मन्तव्य क्रमलाई अगाडि जोड्न चाहेँ। छोटो मिठो मन्तव्य राखिदिनुको लागि सङ्खुवासभाबाट हाम्रो मन्दिप तामाङ भाइलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम संयोजक अजित घिमिरे सर, यस कार्यक्रमका अध्यक्ष अशोक माझी सर, यस कार्यक्रमका परिकल्पनाकार तथा कार्यक्रम प्रशिक्षक राकेश घिमिरे सर, यस कार्यक्रममा हरेक दिन यस कार्यक्रमलाई शोभा बढाउनका लागि शुभकामना मन्तव्य राख्नुहुने निर्मला म्याम र यस कार्यक्रममा जुम मार्फतबाट जोइन हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो रात्रिकालीन नमस्कार भन्न चाहन्छु। म विशेष गरी यस कार्यक्रम प्राविधिक शिक्षा आजका आवश्यकता कार्यक्रमका प्रशिक्षक तथा परिकल्पनाकार राकेश घिमिरे सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो कार्यक्रममा यस्तो एउटा परिकल्पना गर्नुभएको छ कि जुन हामीले कल्पना पनि गर्न सकिरहेको थिएनौँ, जसले गर्दा हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। उहाँले विभिन्न वेबसाइटहरूदेखि लिएर मोबाइल एपहरू सिकाउनु भएको छ। कहिले नसुनेको वेबसाइटहरू जस्तै सिकै चौतारी भयो, अनि अन्य मोबाइल एप्सहरू लेक डायग्राम अनि किप नोट्सहरू यिनीहरू सिकाउनु भएको छ, अनि पावर पोइन्टको कुराहरू। र त्यसै गरी आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रम चाहिँ ल्याइदिनु भएकोमा उहाँहरूले गर्दा आज हामी यति टाढा भए पनि सबै एकमुष्ट रूपमा जुम मार्फत जोइन भएर यो सिक्न पाउँदा र उहाँहरूले पनि सिकाउनु पाउँदा म एकदमै खुसी छु। उहाँहरूको यो सफलता सधैँभरि रहिरहोस् र दसैँ तिहार पछाडि पनि यसरी नै यो प्रोग्राम चलिरहोस् भन्दै यस्तै जाँदा जाँदै म सम्पूर्णमा 2078 सालको दसैँको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मन्दिप भाइ। यहाँहरूलाई म अर्को के जानकारी गराउन चाहेँ भने हाम्रो टाइम अब सक्यो भने पनि टाइम यहाँ रनिङमा भयो होला, फेरि सबैहरू जोइन गरिदिनुहोस्, गर्नुहुन्छ भन्ने आशा पनि छ। र भने फेरि पनि म मन्तव्य क्रमलाई नै अगाडि बढाउन चाहेँ। र अब मन्तव्य राखिदिनु हुनको लागि ताचल क्याम्पसकै हाम्रो साथी सुषमा तामाङ।
अजित सर, सुषमा म्याम हुनुहुन्न जस्तो छ।
उहाँ हुनुहुन्न क्यारे, म अब मन्तव्य क्रमलाई नै अगाडि बढाउन चाहेँ। छोटो मिठो मन्तव्य राखिदिनुको लागि पुनः सरी, उहाँ पनि हुनुहुन्न क्यारे, मैले यहाँ देखिरहेको छु, मैले हेरिनँ, मैले त्यही अनुसार सेड्युल बनाएको थिएँ है। त्यसै गरी मन्तव्य क्रमलाई म अगाडि बढाउन चाहेँ। छोटो मिठो मन्तव्य राखिदिनका लागि म हाम्रो ताचल क्याम्पसकै हाम्रै साथी पुष्प अर्याल म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
सर, अलिकति नेटहरू काटिरहेको रहेछ, जोइनहरू हुँदै हुनुहुँदो रहेछ। मैले पनि यहाँ नाम नभनिकन भनेर आएको थिएँ तपाईँलाई। अब त्यसकै आधारमा अब टाइम पनि सकिन आँट्यो होइन?
टाइम अब कति छ?
5 मिनट छ।
देखिरहेको छैन, कति टाइम?
5 मिनट छ सर। म त्यो एकजना कसलाई नाम भनिदिन्छु भने को देखिनु भएको छ?
मैले यहाँ स्क्रिनमा नहेरिकन जाँदै आउँदै जाँदै आउँदै गर्दै हुनुहुन्छ। मैले मन्तव्य क्रमलाई अगाडि बढाउन चाहेँ र छोटो मिठो मन्तव्य राखिदिनको लागि मैले रिना शर्मा म्यामलाई अनुरोध गरेँ।
धन्यवाद। मन्तव्य राख्नु मलाई खासै उ त भएन, म चाहिँ भर्खर भ्यालीदेखि चाहिँ बाहिर आएको थिएँ होइन, घरमा आइपुगेको, त्यही पनि म भनिहालेँ। हाम्रो यस कार्यक्रमले हुन्छ नि अब अरूबाट पनि सिक्ने र आफूबाट पनि आफूले पनि सिकाउने त्यस सम्बन्धी चाहिँ सिकाउने प्रोग्राम नै हो। अनि अघि साथीहरूले पनि भनिसक्नुभयो, हामीले त्यस्तो अब धेरै कुराहरू सिक्यौँ, स्लाइड बनाउनेदेखि लिएर फिगर कसरी राख्नेदेखि लिएर पावर पोइन्टदेखि लिएर हरेक साना साना कुराहरू सिकाइरहनु भएको छ। र यस प्रोग्राममा हामीले अहिले चाहिँ बिदा गर्न लागि पनि हामीले दसैँ तिहारपछि फेरि पनि यो पुनः जोइन हुनेछौँ भन्दै म यही।
हस्, धेरै धेरै धन्यवाद रिना म्याम। उहाँको नेटले नै अलिक काम नभएर अलिक राम्रोसँग बुझिएन, ठिक छ। र हाम्रो आज यो कार्यक्रमको 15 दिनको कार्यक्रमको योलाई मात्रै हामी अन्त्य गर्ने हो। अझ यसलाई हामी नयाँ ढङ्गले, नयाँ तरिकाले कुन तरिका हुन्छ, यसबाट अलिक धेरै केही थोर बहुत केही कुरा सिकिएको छ। अझ नयाँ तरिकाले हामी सिलेबस बनाएर अझ कसले के गरेर नयाँ पाठ आफ्नो आफ्नो सिलेबस डिभिजन गरेर अझ योभन्दा इफेक्टिभ तरिकाले हामी नयाँ प्रोग्राम लिएर आउनेछौँ र यहाँहरू पनि जोडिनु हुनेछ भन्ने आशा पनि छ। र प्लस यहाँहरूले पनि आफ्नो साथीहरू, आफ्नो भाइ बहिनीहरूलाई पनि जोइन गराउनुहुनेछ र योभन्दा अझ फरक तरिकाबाट हामी सिक्ने र सिकाउनेछौँ भन्ने कुरा फेरि पनि मैले भन्न चाहेँ यहाँहरूलाई। अब हामीसँग टाइम थोरै नै होला र फेरि यहाँहरू जोइन हुनुहोला। अनि हामी अझै हामीसँग प्रोग्राम बाँकी नै छ। हाम्रो मेन आज प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ, प्लस हाम्रो प्रशिक्षक सरले अब नयाँ प्रोग्रामको बारेमा, प्लस यहाँ अहिले यहाँहरूले भन्नुभएको कुराहरू पनि उहाँहरूले केही, उहाँ हाम्रो प्रशिक्षक सरले केही भन्नुहुनेछ। र फेरि पनि म मन्तव्यको क्रमलाई नै अगाडि जोड्न चाहेँ। हाम्रो ताचल क्याम्पसकै हाम्रो अनुज पोखरेल सरलाई छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आउँछ यहाँ।
अनुज सर पनि हुनुहुन्न क्या, नेटले काम नगरेको बोल्नु भएन। म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र छोटो मिठो मन्तव्य राखिदिनको हाम्रो ताचलकै हाम्रै साथी कविता बुढाथोकी म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अजित, आफ्नो मन्तव्य राख्ने समय दिनुभएकोमा। धेरै धेरै धन्यवाद प्राविधिक शिक्षा आजको आवश्यकता होल टिमलाई। सबैलाई महसुस भएको कुरा नै हो कि टेक्नोलोजी अहिलेको सिचुएसनमा एकदमै महत्त्वपूर्ण छ। जुन कुरालाई चाहिँ हजुरहरूले बुझेर आफूले जानेका कुरा साथीहरूलाई पनि सेयर गरौँ भन्ने धारणाले यो प्रोग्राम अगाडि बढाउनु भयो। यसमा चाहिँ मैले धेरै कुरा सिक्ने अवसर पाएँ। अनि दसैँ तिहार लगत्तै फेरि पनि धेरै कुरा सिक्न पाउने आशा राख्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम। राकेश सर।
हजुर सर, अवश्य। अब नेक्स्टमा खोल्नु है, अनि जोइन गरेर म सबैलाई वितरण गर्छु, अनि त्यस सँगसँगै अरू गरौँ। 1 मिनट छ, काटिन्छ। काटेपछि जोडिनु होला है सबैजना। सबैजनाले यो ग्रहण चाहिँ गर्नुहोस् है, किनभने यसमा जोइन हुनु होला यो अवश्य।